नमस्कार, मध्याह्न दिनभरमा स्वागत छ। आगामी प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै उज्यालो नेपाल पार्टीले आफ्नो चुनावी प्रतिबद्धता पत्रको मुख्य अंश सार्वजनिक गरेको छ। आइतबार राजधानीमा आयोजित पत्रकार सम्मेलन मार्फत पार्टीले आर्थिक, रोजगारी तथा सामाजिक सुरक्षा सम्बन्धी प्राथमिकता समेटेको सार प्रस्तुत गरेको जनाएको छ। सार्वजनिक विवरण अनुसार पार्टीले वार्षिक 9 लाख रोजगारी सिर्जना गर्ने लक्ष्य निर्धारण गरेको छ। त्यस्तै राष्ट्रिय अर्थतन्त्र विस्तारतर्फ सन् 2030 सम्म कुल गार्हस्थ उत्पादन GDP करिब 70 अर्ब अमेरिकी डलर र सन् 2035 सम्म झन्डै 111 अर्ब अमेरिकी डलरसम्म पुर्याउने उद्देश्य उल्लेख गरेको छ। त्यसैगरी प्रदेशसभाको सदस्य संख्या पनि 550बाट घटाएर 330 कायम राख्ने भनिएको छ। त्यसैगरी प्रदेश सरकारको स्थायित्वका लागि मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित हुने व्यवस्था गरिने लगायतका विषय घोषणापत्रमा समावेश गरिएको छ। जनता समाजवादी पार्टी जसपाका समानुपातिक उम्मेद्वार समेत रहेका केन्द्रीय सदस्य सहित नेताहरू नेपाली काङ्ग्रेसमा प्रवेश गरेका छन्। जसपा केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य समानुपातिक उम्मेद्वार नानु थामी, केन्द्रीय सदस्य तथा समानुपातिक उम्मेद्वार सुस्मिता थापा मगर सहितका नेताहरू आइतबार काङ्ग्रेसमा प्रवेश गरेका हुन्। काङ्ग्रेस पार्टी कार्यालय बीपी नगर सानेपामा आइतबार उपसभापति विश्वप्रकाश शर्माले नवप्रवेशी नेताहरूलाई स्वागत गरेका छन्। धामी र थापा मगरसहित काङ्ग्रेसमा प्रवेश गर्नेहरूमा जसपा बागमती प्रदेश सदस्य सुभाष तामाङ, गण्डकी प्रदेश समिति सदस्य फुलमाया पुन, नवलपरासी जिल्ला सचिव कुलबहादुर थापा मगर, जिल्ला कोषाध्यक्ष नानीमाया महतो, जिल्ला सदस्यहरू ज्ञानेन्द्र पुन, टिकाराम माझीसहित नवलपरासीका 42 जना जिल्ला स्तरीय नेता कार्यकर्ताहरू काङ्ग्रेसमा प्रवेश गरेको नवप्रवेशी केन्द्रीय सदस्य तथा समानुपातिक उम्मेद्वार सुस्मिता थापा मगरले बताइन्। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाले आफ्नो चुनावी प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। सुदृढ लोकतन्त्र, समृद्ध समाज र स्वाधीन राष्ट्र भन्ने मूल नारासहित आइतबार राजधानीमा आयोजित कार्यक्रमबाट सार्वजनिक गरिएको उक्त घोषणापत्रमा पार्टीले मुलुकको शासकीय स्वरूपमा आमूल परिवर्तनको प्रस्ताव अघि सारेको छ। विशेष गरी विद्यमान राजनीतिक अस्थिरता अन्त्यका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणालीलाई पार्टीले आफ्नो मुख्य राजनीतिक एजेन्डा बनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अझै पनि चुनावको वातावरण तय भइसकेको जस्तो नदेखिएको बताएका छन्। आइतबार झापाको भद्रपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्ने क्रममा उनले चुनावको वातावरणबारे यसै भन्न सकिने अवस्था नरहेको बताएका हुन्। चुनाव भएको खण्डमा आफ्नो पार्टीले भाग लिने पनि उनले बताए। उनले चुनावको वातावरणबारे सरकारले नै धेरै कुरा थाहा पाउनुपर्ने बताएका छन्। उनले आफू चुनावी अभियानका क्रममा सकेसम्म सबै ठाउँमा पुग्ने जानकारी दिएका छन्। नेपाली काङ्ग्रेसको प्रतिबद्धता पत्र जनकपुरबाट सार्वजनिक हुने भएको छ। काङ्ग्रेस प्रवक्ता देवराज चालिसेले आइतबारका लागि पार्टी कार्यालय बीपी नगर सानेपामा तय गरेको प्रतिज्ञा पत्र सार्वजनिक कार्यक्रम स्थगित भएको जानकारी दिँदै उक्त कार्यक्रम जनकपुरबाट बुधबार फागुन 6 गते हुने बताएका छन्। काङ्ग्रेसले 6 गते मध्य प्रदेशको जनकपुर धामबाट चुनावी सभाको सुरुवात गर्दैछ। सोही सभामा प्रतिज्ञा पत्र सार्वजनिक गरिने उनले बताए। निर्वाचन आयोगले दलहरूलाई फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको लागि घोषणापत्र पेश गर्न आइतबारसम्मको समयसीमा दिइसकेको छ। काङ्ग्रेस प्रवक्ता चालिसेले निर्वाचन आयोगमा आइतबारे प्रतिज्ञापत्र बुझाइने तर सार्वजनिक कार्यक्रम भने बुधबार हुने बताएका छन्। युएईको मानव संसाधन तथा इमिरेटाइजेसन मन्त्रालयले इजाजत पत्र बिना घरेलु कामदार भर्ना सम्बन्धी अवैधानिक प्रचार गर्ने 200 भन्दा बढी सामाजिक सञ्जाल बन्द गरेको छ। युएईमा नक्कली घरेलु कामदार भर्ना सम्बन्धी प्रचारको कारण महिलाले 10,000 दिराम गुमाएको समाचार सार्वजनिक भएपछि मानव संसाधन तथा इमिरेटाइजेसन मन्त्रालय अवैधानिक सामाजिक सञ्जाल बन्द गर्न अग्रसर भएको हो। युएईले स्थानीय नम्बरमा सम्पर्क गरेर भ्रामक विज्ञापनहरूबारे रिपोर्ट गर्न आग्रह गरेको छ। घरेलु कामदारहरूलाई काममा लगाउन गलत जानकारी वा नक्कली कागजातहरू प्रदान गर्नेलाई 20,000देखि 1 लाख दिराम जरिवाना र 6 महिनासम्मको जेल सजाय तथा इजाजत पत्र नभएका कामदारहरूलाई काममा राख्ने कर्मचारी भर्ना गर्ने तर जागिर नदिने वा अन्य उद्देश्यका लागि घरेलु कामदार अनुमति पत्र प्रयोग गर्ने व्यक्तिहरूलाई न्यूनतम 50,000 देखि 2 लाख दिराम जरिवाना गर्ने व्यवस्था गरेको छ। नेपाली सेनाले टुँडिखेलमा विशेष समारोह आयोजना गरी आफ्नो स्थापनाको 263औं दिवस र महाशिवरात्रि पर्व मनाएको छ, जहाँ राष्ट्रपति र प्रधानमन्त्रीको उपस्थितिमा विभिन्न सैन्य कला र परेड प्रदर्शन गरिएको थियो। नेपाली सेनाले प्रत्येक वर्ष महाशिवरात्रिको पावन अवसरमा यो दिवस मनाउने गर्दछ। यस वर्षको समारोहमा प्रमुख अतिथिको रूपमा राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थिति रहेको थियो भने अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्की लगायत अन्य विशिष्ट अधिकारीहरूको सहभागिता रहेको थियो। सो अवसरमा नेपाली सेनाका टुकुटीहरूले मार्च पास, खुकुरी ड्रिल र विभिन्न युद्धकला प्रदर्शन गरेका थिए। साथै हेलिकप्टरबाट पुष्पवृष्टि र प्यारासुट जम्प जस्ता साहसिक हवाई प्रदर्शनीले दर्शकहरूलाई मन्त्रमुग्ध पारेको थियो। ऐतिहासिक रूपमा हेर्दा विक्रम सम्वत 1819मा पृथ्वीनारायण शाहले आधुनिक नेपालको एकीकरण अभियान सुरु गरेदेखि नै नेपाली सेनाको जग बसेको मानिन्छ। प्रतिनिधि सभा निर्वाचनका लागि आजदेखि देशभरि मतदाता शिक्षा कार्यक्रम सुरु हुँदैछ। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन शिक्षा तथा मतदाता शिक्षा निर्देशिका 2078 बमोजिम आजदेखि मतदाता शिक्षा विशेष कार्यक्रम स्वीकृत भएको छ। सोही कार्यक्रम अनुसार सो कार्यक्रम अगाडि बढाउन लागि हो। आम नागरिकलाई मताधिकारको महत्त्व र मतदानको प्रक्रियाका विषयमा जानकारी दिने उद्देश्यले आयोगबाट स्वीकृत विशेष कार्यक्रम अनुसार मतदाता शिक्षा कार्यक्रम अगाडि बढ्न लागेको आयोगले जनाएको छ। आजदेखि सुरु भएको सो कार्यक्रम यही फागुन 17 गतेसम्म देशभरका 753 स्थानीय तहका 6743 वडामा सञ्चालन हुनेछ। त्यसका लागि एक एकजना मतदाता शिक्षा स्वयंसेवक परिचालन हुनेछन्। लोकप्रिय गायन रियालिटी कार्यक्रम the voice of Nepal season 7 को उपाधि दैलेखकी निता कुमारी थापा मगरले जितेकी छन्। यससँगै उनी कार्यक्रमको इतिहासमा पहिलो महिला विजेता बन्न पुगेकी हुन्। शनिबार सम्पन्न सातौं सिजनको ग्रान्ड फिनालेमा सञ्जिता दुरा थर्ड रनर अप बनेकी छन्। उनी टिम मेलिनाबाट प्रतिस्पर्धामा थिइन्। यसैगरी सेकेन्ड रनर अपमा टिम प्रमोदबाट पुनम गुरुङ रहिन् भने टिम राजुबाट निता कुमारी थापा मगर विजेता बनेकी हुन्। ग्रान्ड फिनालेमा उत्कृष्ट प्रतिस्पर्धीहरूमध्ये निता कुमारी थापा मगरले सर्वाधिक भोट तथा मूल्याङ्कन प्राप्त गरी च्याम्पियनसिपको उपाधि हात पारेकी हुन्। फाइनल चरणसम्म पुगेका प्रतियोगीहरूमा सागर संसार राई, पुनम गुरुङ र सञ्जिता दुरा लगायतका कलाकार थिए, जसले दर्शकमाझ मनमोहक प्रस्तुति दिएका थिए। आइसिसी पुरुष T20 विश्वकप 2026 अन्तर्गत समूह सीको आफ्नो तेस्रो खेलमा वेस्ट इन्डिजसँग 9 विकेटले पराजित हुँदै नेपाल समूह चरणबाटै बाहिरिएको छ। लगातार तेस्रो हारसँगै नेपाल सुपर 8को दौडबाट औपचारिक रूपमा बाहिरिएको हो। आइतबार भारतको मुम्बई स्थित वाङखेडे रङ्गशालामा नेपालले दिएको 134 रनको लक्ष्य वेस्ट इन्डिजले 15.2 ओभरमा मात्र 1 विकेट गुमाएर पुरा गरेको थियो। यो जितसँगै लगातार 3 खेल जितेको वेस्ट इन्डिज सुपर 8मा पुग्ने पहिलो टोली बनेको छ। हस्त मध्याह्न दिनभर अहिलेलाई यति नै। म भावना पाठक बिदा हुन्छु। हेर्दै रहनुहोला मध्याह्न टिभी। नमस्कार।